सो आज चाहिँ म यो ट्याङ्जी चाहिँ मोबाइलबाट कसरी तपाईहरुले टोन बनाउन सक्नुहुन्छ भनेर मैले मोबाइलको यो रेकर्डिङ देखाइरहेको छु। तपाईहरुलाई चाहिँ यो EFCS भन्ने एप्लिकेसन चाहिन्छ। यो एप्लिकेसन चाहिँ हैन तपाईहरुले डाउनलोड गर्नुपर्ने हुन्छ। अनि त्यसलाई डाउनलोड गरिसकेपछि चाहिँ इन्स्टल गर्नुहोला। अनि ब्लुटुथ कनेक्ट गर्नुपर्ने हुन्छ है। ब्लुटुथ अन गर्नुभयो भने ब्लुटुथ अन गरेर ट्याङ्जी V2 भन्नेलाई कनेक्ट गर्नुपर्ने हुन्छ। मेरो कनेक्ट भइसकेको छ। त्यसपछि कनेक्ट भइसकेपछि यहाँ फर्स्टमा 3 बारवाला कोलम आउँछ। सर्च नियर बाई डिभाइस गरेर ट्याङ्जी कनेक्ट गर्नुपर्ने हुन्छ। कनेक्ट गरिसक्नु भइसकेपछि चाहिँ अब यहाँ सिग्नल चेन यसरी आउँछ है त। यो चाहिँ मेरो डटेड डिले, यो चाहिँ मेरो क्लिन, यो चाहिँ मेरो ड्राइभ, अनि यो मेरो सोलो। अब यसलाई एडिट कसरी गर्ने भन्दाखेरि अब जस्तै तपाईँले ल फर्स्टको चुज गर्नुभयो भने अब यसमा एम्प फर्स्टमा आइआर भन्ने सेक्सन आउँछ। आइआरमा अब जस्तै 0 भयो भने अफ हुन्छ, 1 को सुनौँ है त। डिले अफ गर्छु म एकचोटि। आइआरमा अब second IR, third IR, fourth IR, fifth IR, sixth IR, seventh IR, 8वटा IR हुन्छ, यो 8 आइआर। अब यसमा तपाईँहरूले अरू इफेक्ट पनि हाल्न सक्नुहुन्छ, जस्तै रिभर्ब भयो, मोडुलेसन अन गरी सुनौँ। सरी यो डिले रहेछ, मोडुलेसन यो डिले अफ गरौँ, मोडुलेसन अन गरौँ। फर्स्टको फेजर रहेछ, सेकेन्डको चाहिँ कोरस जस्तो लाग्यो, होइन रहेछ। थर्डको चाहिँ यो के भन्छ यो इफेक्टलाई ट्रेमोलो, तिनवटा इफेक्ट रहेछ। फर्स्टको कोरस भयो, मोडुलेसन अफ गरौँ, रिभर्ब पनि सुनौँ, डिले डिले भइहाल्यो। अब एम्पमा आऊँ है त। एम्पमा चाहिँ फर्स्टमा तपाईँको भोल्युम रहेको छ, त्यसपछि बेस, मिड, ट्रिबल, गेन अनि एम्प टाइप। अब एम्प 1 सुनौँ है त। एम्प 2, 3, M4, M5, M5 चाहिँ यो रहेछ है। M6, M7, M8 र M9। अब यो एम्प भयो। अब क्याबको लागि चाहिँ आइआरमा गएर तपाईँहरूले यो नोइज आइरहेछ, नोइज गेट चाहिँ लास्टमा छ, नोइज गेट पुरै खोल्नुभयो भने नोइज आउँदैन। आइआर भनेको चाहिँ क्याबिनेट भयो। अब क्याबिनेट चेन्ज गरेर तपाईँहरूले सुन्न सक्नुहुन्छ। Different amp, different cab choose गरेर तपाईँहरूले डिफ्रेन्ट डिफ्रेन्ट साउन्ड पाउन सक्नुहुन्छ। अब यसलाई सेभ गर्न मन लाग्यो भने सेभ प्रिसेट भन्ने छ यहाँ, सेभ थिचेर थिच्नुभयो भने सेभ हुन्छ। जस्तै अरू प्याचमा अर्कै तपाईँहरूले बनाउन सक्नुहुन्छ टोन। मैले चाहिँ यो प्याचमा चाहिँ वानमा चाहिँ डटेड डिलेवाला राखेको थिएँ। डटेड डिले बनाएर फेरि बनाऊँ है त, डटेड डिले। अब यो सेभ गर्नु मन लाग्यो भने सेभ थिच्ने, सेभ हुन्छ होइन। अब ड्राइभ टोन सुनौँ ल त। अब ड्राइभको आवाज सानो आयो नि होइन, एम्पमा गएर भोल्युम बढाउनु भयो भने ठुलो आउँछ।
मन पऱ्यो भने सेभ गर्नुभयो भने हुन्छ। सोलो पनि सानो आयो, अब अलिकति बढाइदिउँ न होइन, 50 राखौँ न। अब ट्रेबल बढाउनु मन लाग्यो भने ट्रेबल बढाउने होइन। यदि तपाईँलाई मन पऱ्यो भने चाहिँ अनि टोन मन पऱ्यो भने सेभ गर्नुभयो हुन्छ। यसरी चाहिँ तपाईँहरूले आफ्नो फोनबाट चाहिँ आफ्नो प्रिसेट टोन बनाउन सक्नुहुन्छ भनौँ न ट्याङ्जीमा। यदि तपाईँहरूलाई यो भिडियो कस्तो लाग्यो र यो ट्याङ्जीको अझै अरू टोनहरू चाहिएको छ भने चाहिँ कमेन्ट गरेर राखिदिनु होला, म बनाउन ट्राई गर्छु। आजको लागि यति नै गरौँ। See you guys in the next video.